आफूले गाली खाएर भए पनि निकेशलाई चाहिँ अत्यन्तै माया गरिदिनु भएको छ तपाईँहरूले।
एकदम खुसी छु। अहिले त भए नभएको आइरहेको छ म्यासेज छ फेसबुकमा।
अनि सबैले अब यस्तो कसैले पनि नभनिदियोस् न, कसैले नभनिदियोस्, उसको राम्रो हो।
भाइको डान्सहरू हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हेर्थ्यो उसले मलाई टिकटकमै ब्लक गरिदिएछ।
छोरालाई म्युजिक भिडियोमा हेर्ने चाहना छ?
छ नि, कस्तो छैन त,
अब उहाँ उसले गर्दाखेरि तपाईँले गाली खानु भएको छ। उसको अब हुन त सानैदेखि चाहनै त्यो थियो, त्यस्तो कमेन्ट नगरिदिनु होला। अब होइन, ऊ त अब राम्रो साधारण नर्मल हामी जस्तै मान्छे हो होइन।
जस्तो आउँछ त्यस्तै भन्ने हो नि। कलाकारको चाहिँ के ठुल्ठुलो राम्रो स्वर आउँछ?
कसले कुरा लगाइदियो, एकको दुई बनाइदियो, एक कान दुई कान, एक कान दुई कान, मैदान भइदियो।
सबैको छोरा पढ्न जाँदा आफ्नो छोरा पढ्न जाँदा म कति रुएर बसेँ।
नमस्कार, रमाइलो छ हेर्दै हुनुहुन्छ। रमाइलो छको साथमा छु म एलिना र रमाइलो छ परिवार यति बेला फेरि पनि भक्तपुर छिमी उपस्थित भएका छौँ र अस्ति भर्खरै हामीले एउटा इन्टरभ्यू आउट गरेका थियौँ, जुन इन्टरभ्यू निकेश श्रेष्ठ भाइको रहेको थियो र मलाई चाहिँ एकदमै धेरै गाली आएको देखेँ र म यो गालीलाई चाहिँ सहजै स्वीकार्न पनि एकदमै धेरै तयार छु होइन। र मेरो त्यो इन्टेन्सन थिएन, निकेशलाई मैले सपोर्ट गर्न नखोजेको होइन, तर उहाँको टिकटकमा चाहिँ नराम्रो कमेन्टहरू र उहाँको टिकटकलाई लिएर चाहिँ मैले उहाँको इन्टरभ्यू लिन खोजेको थिएँ र धेरैले नेगेटिभ कमेन्ट गरिदिनु भएको थियो उहाँको टिकटकमा। र एउटा कुरामा म एकदमै खुसी भएँ, म आफूले गाली खाएर भए पनि निकेशलाई चाहिँ अत्यन्तै माया गरिदिनु भएको छ तपाईँहरूले। म एकदमै खुसी भएँ, यति धेरै फ्यान्स हुनुहुँदो रहेछ निकेशको, एकदमै खुसी पनि भएँ म त्यो निकेशलाई माया गरिदिनु भएको देखेर। र आउने दिनहरूमा पनि यसै गरी निकेशलाई सपोर्ट गरिदिनु होला र म एकदमै धेरै सरी भन्न चाहन्छु यहाँहरूलाई, म क्षमा पनि माग्न चाहन्छु। मेरो त्यो इन्टेन्सन थिएन, एकदमै थिएन। मैले टिकटक र कमेन्टलाई लिएर मात्र उहाँको इन्टरभ्यू लिन खोजेको थिएँ र म उहाँको फ्यामिलीहरू पनि आज मेरो साथमा हुनुहुन्छ। फेरि पनि म तपाईँहरूसँग एकदमै धेरै सरी भन्न चाहन्छु। आज चाहिँ मेरो साथमा निकेश, निकेशको मम्मी र उहाँको माइली दिदी पनि हुनुहुन्छ। उहाँहरूसँग पनि म माफी माग्न चाहन्छु। माफी माग्दै यहाँहरूसँग होइन, रमाइलो छ परिवारमा फेरि पनि स्वागत गर्न चाहेँ निकेश।
हुन्छ,
मम्मीलाई पनि स्वागत छ।
हुन्छ, अब के भन्नु त मलाई आउँदैन।
दिदी हजुर पनि स्वागत छ रमाइलो छमा।
धन्यवाद।
निकेश एकदमै खुसी हुनुहुन्छ तपाईँ, यति धेरै अडियन्सको माया पाउनु भएको छ,
एकदम खुसी छु।
खुसी हुनुहुन्छ? कतिको म्यासेजहरू आइरहेछ अहिले चाहिँ?
अहिले त भए नभएको आइरहेको छ म्यासेज छ फेसबुकमा, के अरे सेभ नगर्ने खालको कति आइरहेको छ, मैले गरेकै छैन, अब पछि गर्ने।
मम्मीको बोलीलाई चाहिँ अति नै मन पराइदिनु भएको थियो अडियन्सहरूले होइन, कति हँसिली मम्मी हुनुहुँदो रहेछ भन्नुभएको थियो, के भन्नुहुन्छ?
अब मेरो लागि त राम्रै छ होइन, अब मेरो लागि राम्रै हुन्छ, राम्रै गरेर यस्तै राम्रै गरेर दिदीहरूसँग हिँडेर राम्रै गरोस् होइन, नराम्रो गरोस् त कसैले मन पर्दैन। अनि सबैले अब यस्तो कसैले पनि नभनिदियोस् न, कसैले नभनिदियोस्, उसको राम्रो होस्। उसलाई अब राम्रो हुने भए उसलाई दाईहरू नराम्रो हुने भए दाई दिदीसँगै हिँड्थ्यो होला, लिन आउँथ्यो होला त यो इन्टरभ्यू। त्यही भएर उसलाई राम्रो होस्, कसैले अब कसैले कुरा नकाटोस् होइन, यस्तो उस्तो कसैले नभन, त्यही हो मैले भन्ने। अब अरू त के भन्नु त होइन,
एउटा कुरामा चाहिँ म अघि पनि मैले दर्शकहरूलाई सेयर गरेँ होइन, म आफूले यति धेरै गाली खाएर पनि निकेशको लागि यति धेरै डाइहार्ड फ्यानहरू हुनुहुँदो रहेछ, यति खुसी लाग्यो नि निकेशलाई माया गरिदिनु भएको देखेर होइन। निकेश कमेन्ट पढ्नुभयो?
कमेन्ट सबैले राम्रो भन्नुभएको छ अहिलेसम्म, हिजो दिनबाट अब ठिकै,
अब निकेश कहिलेबाट अलिक धेरै बोल्न थाल्नुहुन्छ?
बिस्तारै बिस्तारै।
बिस्तारै बिस्तारै।
बिस्तारै बिस्तारै। दी कस्तो लाग्यो भाइको इन्टरभ्यू त हेर्नुभयो होला होइन?
राम्रै लाग्यो। जे होस् अब यसै गरी राम्रो राम्रो कमेन्ट आयो भने होइन, अब सबैले नेगेटिभ नभनिदियोस् होइन, पोजिटिभ भनिदियोस्। मेरो चाहिँ त्यही हो अब भन्ने नै, अब राम्रो होस्, अब उसलाई राम्रो हुन्छ भने उसकै लागि त हो। अब मम्मीहरूले दुःख गर्नुभएको, अब उसलाई राम्रो हुन्छ भने हामीलाई पनि ओके छ।
देख्नुभयो मम्मीहरू कति धेरै खुसी हुनुभएको रहेछ।
अब चाहिँ भनिदिनुहोस्, अस्ति दर्शकहरूले मैले सपोर्ट नगरेको भनिदिनु भयो होइन, तपाईँको इच्छा चाहनालाई चाहिँ हामी मार्न दिँदैनौँ। तपाईँको 3जना दिदी हुनुहुन्थ्यो भने कान्छी दिदी अब साइली हुनुभयो, म कान्छी भएँ होइन। तपाईँको हरेक कुरामा म सपोर्ट गर्न तयार छु। तपाईँको इच्छा के छ, तपाईँको चाहना के छ, आज भनिदिनुहोस्। आज बोल्नै पर्छ तपाईँ।
मेरो इच्छा त अब त्यही हो, डान्समै छ। केही होइन,
डान्समै छ होइन, डान्स नै गर्न चाहनुहुन्छ मम्मी।
डान्समै।
अब डान्समा चाहिँ एकदमै धेरै निकेशलाई अगाडि बढाउनु पर्छ होइन। निकेशको फ्युचरको लागि भए पनि हामीले सपोर्ट गर्न पर्छ। अब चाहिँ उहाँलाई सपोर्ट गरिदिन पर्छ, उहाँको फिलिङ्सलाई हामीले बुझिदिन पर्छ होइन। के भन्नुहुन्छ अब चाहिँ?
अब उसलाई डान्समा, अब डान्स क्लासमा हालौँ, के गरौँ त यसलाई? डान्स क्लासमा मैले पहिले पनि डान्स क्लासमा हाल्यो। डान्स क्लासमा मैले महिनाको 1000 तिरेर हाल्यो। अनि डान्स क्लासमा हाल्दा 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 डान्स गर्नु जान्थ्यो। अनि म एक दिन यसो हेर्नु गएँ, मैले 1000 रुपियाँ तिरेको थिएन, अनि यो डान्स गर्नु गएन। अनि म यो लगेर गएँ, यो गएन। नगएपछि म कुन देखाइदिएँ त भनेर म गएँ। अनि जाँदाखेरि त्यहाँ रहेछ। अनि त्यहाँबाट यो अब यो फेरि आउँदाखेरि नि आन्टी पठाइदिने है यसलाई डान्समा, जा छोरा तँ डान्स गर्नु भने। फेरि ऊ डान्स गर्नु गएन। ए नजाने म, होस् त्यो दिदीले ल्याङ ल्याङ गर्छ भन्यो, गएन है। नगएपछि ल त नजा अब स्कुल जा भने स्कुलमा जाँदै थियो त्यतिखेर त, जाँदै थियो स्कुल जाने, डान्समा जाने बिहान बिहान 4 बजी। त्यसो गर्दा गर्दै डान्समा पनि गएन, स्कुल पनि गएन। अनि अब के गर्नु त यसलाई म भनेर त्यत्तिकै। अनि म त ल जेसुकै गर त भने, म त भन्यो भने रिसाइहाल्छ, भन्यो भने यो बम्किहाल्छ त, अब के गरौँ त मैले, अब छोडिदिएँ होस्। दिदीहरूलाई पनि तिमीहरूले केही नभने यसलाई छोडिदिए, जेसुकै होस् यो भनेर अनि त्यत्तिकै मैले छोडिदिएँ। अनि अब बुइनी आएर यो अब नानी आएर होइन इन्टरभ्यू दिँदा अब मेरो यस्तो भयो उस्तो भयो भन्दा चाहिँ मलाई तर खुसी चाहिँ खुसी लाग्यो।
अब त निकेशको फ्यानहरू झन् धेरै बढ्नु भएको छ होइन। तपाईँको माइली दिदीले चाहिँ अति माया गर्नुहुन्छ पनि भन्नुभएको थियो निकेशले। सबभन्दा धेरै भाइकै माया लाग्छ हजुरलाई?
जो त नि अब उनीहरू त्यही त एकछिन दुई भाइ
हजुर।
सबभन्दा धेरै भाइकै माया लाग्छ?
अँ लाग्छ, भाइको माया त अब एउटा मात्रै भाइ हो हाम्रो, अरू भाइ छैन, दाइ पनि हुनुहुन्न, भाइ मात्रै एउटा हो। अब भाइ एउटा भाइको माया त त्यही हो, लागिहाल्छ नि, लाग्छ।
तपाईँले पनि चलाउनुहुन्छ टिकटक?
अँ चलाउँछु।
भाइको डान्सहरू हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हेर्थ्यो, उसले मलाई टिकटकमै ब्लक गरिदिएछ।
हो निकेश, किन ब्लक गर्नुभएको दिदीलाई?
गाली गरेर भनिदेऊ न,
ए होइन, अब निकेशलाई डान्समा एकदम धेरै इन्ट्रेस्टिङ पनि देखियो होइन।
मलाई गाली गरेर भन्नु,
हामीले टिकटकमा पनि देख्छौँ कति धेरै राम्रो डान्स गर्नुहुन्छ होइन। तर मैले चाहिँ उहाँको त्यो गाली देख्न नसकेर नै उहाँलाई खोजी खोजी यहाँसम्म आएको पनि हो होइन। र एकदमै खुसी छु म पनि, निकेशलाई पोजिटिभली हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ। अब चाहिँ कमेन्ट पनि अफ गर्नु पर्दैन होला। कमेन्ट किन अफ गर्नुभएको निकेश?
कमेन्ट अनै छ अहिले।
अहिले आउँछ? अहिले चाहिँ कस्तो कमेन्ट आउँछ?
कमेन्ट अहिले राम्रो गर्छ, राम्रै छ अहिलेसम्म, राम्रो भनेको छ। त्यस्तो नराम्रो चाहिँ कसले पनि भनेको छैन।
हामीसँग बोले यसरी बोल्न लाज लाग्यो।
बोलिदिने त के हजुरकोमा अब दिदी हो नि त, दिदीले हजुर भाइले सपोर्ट गर्नुहुन्छ नि त होइन। अब त हामी भेटिसक्यौँ, घुलमिल भइसक्यौँ, अब त दिदीसँग खुलेर बोल्ने हो नि त होइन, बोल्नुपर्छ नि त अब।
त्यही त खुलेर बोल्ने हो। अब त त्यस्तो लजाएर बोल्ने होइन, अब त सँगसँगै हिँड्ने दिदीसँग बोल्नु परेन होइन, त्यो लाज लाएर बोलेर हुन्छ?
परेन?
राम्रैसित बोल्ने हो दिदीसँग। बोल्नु मैले भने नि त्यही बेला बोल्नु सिक छोरा, दिदीहरू कस्तो कस्तो मान्छे भेटाउँछ, बोल्नु सिक भने। घरभित्र तल बोल्नु आउँछ, बाहिर बोल्नु आउँछ, त्यही भएर बोल्नुपर्छ मान्छे भनेको।
होइन मम्मी, अब उहाँले पनि बोल्न सिक्नुहुन्छ निकेशले, अब बिस्तारै सिक्दै जाँदै हुनुहुन्छ नि त, बल्ल बुझ्दै हुनुहुन्छ होइन। बल्ल 15 वर्षको उमेर भयो, बच्चै हुनुहुन्छ, अझै बुझ्ने टाइम हुँदैछ होइन। तर दुःख चाहिँ लागेको थियो यति सानो उमेरमा पनि त्यति धेरै आफूभन्दा सिनियरहरूले गाली गरिदिनु भएको थियो टिकटकमा होइन। तर अब चाहिँ भने गाली गरिदिनु हुन्न, किनकि पोजिटिभ कमेन्टहरू पनि एकदमै धेरै आएको छ नि त अब निकेशलाई। अब निकेशको चाहिँ चाहना थियो म्युजिक भिडियो गर्ने, अस्ति मलाई अफर आएको थियो एउटा भन्दै हुनुहुन्थ्यो, के भयो कुरा?
त्यो क्यान्सल।
क्यान्सल गरिदिनु भयो किन?
त्यो हल्का डिस्कस परेर।
डिस्कस पऱ्यो। तपाईँलाई म्युजिक भिडियोमा एकदमै इन्ट्रेस्ट छ भनेपछि अब म दिदी भइसकेपछि पक्कै पनि म्युजिक भिडियोमा पनि खेलाउनु पर्छ। मम्मी के छ तपाईँको इच्छा, छोरालाई म्युजिक भिडियोमा हेर्ने चाहना छ?
छ नि, कस्तो छैन त छोरा हेर्नुलाई। अब कस्तो भिडमा हेर्ने होइन, अब केमा हेर्नु त चाहना त मलाई किन हुँदैन, हुन्छ नि।
आफ्नो छोराको सफलता
आफ्नो छोराको है सपना पुरा भयो भने कस्तो खुसी हुँदैन त, हुन्छ नि।
सपना पुरा गर्ने हो नि त अब मम्मीको।
सपना पुरा गर्ने नगर्ने अब भन्नु पऱ्यो तैँले होइन।
आमा सपना म पुरा गर्छु भनेर भन्नु पऱ्यो नि, गर्ने नगर्ने? हँ भन्।
गर्ने भन्नु न, बोल्नुपर्छ अब त।
बोल्ने बानी हुन्छ के, त्यो लज्याउने बानी हुन्छ हो। बोल्नुपर्छ दिदीहरूसँग, अब मेरो यस्तो छ दिदी इच्छा होइन, दिदीहरूलाई भन्ने हो त, मलाई भन्ने हो? म त के घरभित्र बसिरहने मान्छेले मलाई भन्ने होइन। अब दाई दिदी हिँडेको छैन, दाई दिदीहरू आएको छ नि फेरि, हो त्यो दिदीहरूलाई भन्ने, त्यो दाईहरूलाई भन्ने, मैले गर्ने होइन नि त।
मम्मीले त हजुर सपोर्ट गर्ने ठाउँमा त अलरेडी छँदैछ होइन। तपाईँको इच्छा के छ, अब अडियन्सहरूले पनि यति धेरै सपोर्ट गरिदिनु भएको छ, तपाईँलाई माया गरिदिनु भएको छ होइन। तपाईँको इच्छा के छ, चाहना छ भनिदिनुहोस्, खुलस्त हामी सपोर्ट गर्न तयार छौँ। हिजोको दिनमा जे भए पनि अबको दिनहरूमा
त्यही त आज भन्नुपर्छ भनेर थाहा छ।
मेरो इच्छा त्यही हो, त्यही भिडियोमै हो।
भिडियोमा एकदम इन्ट्रेस्ट छ।
भिडियो
डन। अब निकेशलाई भिडियोमा पनि खेलाउँछौँ हामी छिट्टै नै होइन। म कुरा पनि गर्छु, निकेश एकदमै राम्रो डान्सर हो भनेर मैले म्युजिक भिडियोमा पनि ल्याउँछु निकेशलाई होइन। मम्मी खुसी हुनुहुन्छ?
खुसी छ,
के भन्नुभयो इन्टरभ्यू हेरिसकेपछि मम्मी दिदीको रेस्पोन्स कस्तो थियो निकेश?
ठिकै छ, ठिकै लाग्यो, मिठो गरी बोल्नुभयो, राम्रो भन्नुभयो,
भनिदिनुहोस् न, आज त खुसीको दिन हो नि त।
खुसीको दिनमा राम्रोसित बोल्ने, खुलेर बोल्ने, त्यस्तो लजाएर बोल्ने होइन, मन खुलेर बोल्ने हो।
खुसी खुसी छु आज। आज दिनबाट धेरै हिजोको इन्टरभ्यूले धेरैले हेरिसक्यो, अब त्यसमै खुसी लाग्यो। अब टिकटकमा नि धेरै फलो भइसक्यो।
ओ कङ्ग्रेचुलेसन, फेरि पनि बधाई छ निकेश।
Thank you.
दिदीले हेरिसक्नुभयो इन्टरभ्यू होइन, निकेशको त्यो इन्टरभ्यू चाहिँ कस्तो लाग्यो हजुरलाई?
मलाई इन्टरभ्यू राम्रो लाग्यो, किनभने अब आफ्नै फ्यामिली हो नि त। अनि मम्मीलाई पनि राम्रो राम्रो कमेन्ट गर्नुभएको छ, सबैले अब पोजिटिभै कमेन्ट गर्नुभएको छ। भाइलाई पनि खासै गाली त गरे होइन, राम्रै कमेन्ट गर्नुभएको छ। गाली चाहिँ हजुरलाई गर्नुभएको छ, गाली हजुरले खानुभएको छ।
गाली चाहिँ
अब उहाँ उसले गर्दाखेरि तपाईँले गाली खानुभएको छ, त्यति त्यसमै नराम्रो लाग्यो त्यति।
होइन, उसको लागि मैले गाली खानु भनेको त्यो केही पनि होइन, पछि दर्शकहरूले पनि बुझ्नुहुन्छ होइन। किन भन्दाखेरि अब मैले सपोर्ट गर्न नखोजेको होइन, सपोर्ट एकदम गर्छु, अब निकेशलाई झन् धेरै गर्छु होइन। सायद मैले धेरै गलत वर्डहरू पनि बोलेँ इन्टरभ्यूमा सायद होइन, किन भन्दा निकेशको त्यो कमेन्टहरू देख्दाखेरि दिदीलाई ब्लक गर्ने हो त टिकटकबाट, किन ब्लक गर्नुभयो भन्नु त, दिदीले गाली गर्नुहुन्छ भनेर?
होइन, उसले चाहिँ अब कपडा, मैले चाहिँ राम्रो कपडा लगाएर गर बाबु, राम्रै हुन्छ, नर्मल कपडा लगाएर गर भनेको थियो। अनि उसले चाहिँ अब जे पायो त्यही कपडा लगाएर गरेछ, अनि त्यही भएर मलाई ब्लकै गर्दैछ उसले। अनि दुईवटा टिकटक रहेछ, दुइटामै ब्लक गर्दैछ अनि मलाई।
कति बाटो
अनि मैले चाहिँ हेर्न खोज्छु, दिनकै हेर्न खोज्छु म चाहिँ, अनि उसले अनब्लकै गरे हुँदैन, अनि यसले मलाई ब्लकै गरेर राखेको छ भन्नु थालेँ, त्यति हो।
कसरी थाहा हुन्थ्यो हजुरलाई चाहिँ निकेशले यसरी डान्स गर्नु हुँदो रहेछ भनेर देख्नु भएको थियो?
होइन, मैले चाहिँ कहाँबाट थाहा पाएको भने मैले टिकटक भन्ने पनि थाहा थिएन, उसले टिकटक मलाई खोलिदिएको, मलाई थाहा थिएन टिकटक उसले खोलिदिएको।
उसले सिकायो।
अनि अब ऊ कसरी भेट्ने भन्ने पनि थाहा थिएन मलाई, म त्यति त्यस्तो इन्टरनेटहरू त्यति म चलाउँदिनँ। अनि त्यसपछि उसले मलाई खोलेर ऊ आफै सर्च गरेको रहेछ, अनि त्यहीँ देखेको मैले त थाहै छैन उसले त्यस्तो कपडा लगाएर डान्स गर्छ भनेर। अनि कति गाली गर्छु गाली गर्छु, यसले चाहिँ नर्मल कपडा लगाउँछ, त्यहाँबाट चाहिँ फेरि त्यस्तै कपडा लगाउँदैछ क्या उसले।
होइन, उहाँको फिलिङ्स हो नि त त्यो होइन।
अब त्यस्तै, अब उसको अब हुन त सानैदेखि चाहनै त्यो थियो, त्यही भएर नि होला। हुन त अब मान्छेले छक्का त्यस्तो भनेर कमेन्ट गरेको छैन। अब उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने त्यस्तो कमेन्ट नगरिदिनु होला। अब होइन, ऊ त अब राम्रो साधारण नर्मल हामी जस्तै मान्छे हो होइन, उसको चाहनाले गर्दा उसले त्यस्तो गर्दा अब उसको फिलिङ्सले गर्दा मात्रै त्यस्तो भएको हो। अनि राम्रो राम्रो कमेन्ट गरिदिनु भन्न चाहन्छु।
अब त राम्रो कमेन्ट आउँछ निकेशलाई होइन।
राम्रो कमेन्ट छ, हिजो दिनबाट राम्रो आएको छ,
निकेश मक्खै हुनुहुन्छ अब होइन।
धेरै एकदम खुसी छु।
अब निकेश सेलिब्रेटी भइसक्नु भयो नि त। हुन त टिकटकबाट नै उहाँलाई निकेश श्रेष्ठ भनेर चिन्नुहुन्थ्यो होइन, र अब त झन् इन्टरभ्यू हेरिसकेपछि चाहिँ एकदमै खुसी लागेको छ मलाई पनि। मैले गाली खाएँ पनि म त्यो गाली सहन बरु म तयार छु। अब चाहिँ फेरि पनि म सरी भन्छु अडियन्सहरूसँग चाहिँ होइन, मलाई अति नै फ्यामिली मम्मीसँग पनि माफी चाहन्छु र निकेश I'm so sorry होइन, मेरो त्यो इन्टेन्सन नै थिएन
होइन, किन सरी माग्नु र मसँग?
होइन।
अब उसले भनेर हालेपछि अब किन माग्नु पर्यो सरी? अब भनिसक्यो मैले, बिहान बिहान पनि त्यत्रो भनेको मैले, अब उसले डिलिट गरेको छ। अब उसलाई
कसलाई कसलाई कसले राख्नु भएको थियो?
टिकटकमा राखेको थियो कि भनेर।
हो, ए टिकटकमा पनि राख्नु भएको थियो। जेलस हो? के बुझ्नुहुन्छ निकेश?
भनेर डिलिट गरिसकेछ मैले हेरेको। सबै ठाउँमा ब्लक छ मलाई चाहिँ अहिले त, फेसबुक टिकटक ब्लक छ।
केही छैन, अब भन्नेले भन्दै गरून् होइन। अब तपाईँको साथमा हामी छौँ, अब तपाईँको सपना पनि पुरा गर्नुपर्छ। मम्मीले अघि के भन्नुभएको अरे?
मम्मीले
बिर्स्यो भन्,
भन्नु त।
मम्मी सपना पुरो गरिदिन्छु भन्न।
त्यही हो, पुरै गरिदिन्छु।
अहिले अब भाइले अब मामाले अब डान्स गर्छ, अब भान्जा चाहिँ एकदम धेरै गीत गाउन रुचाउने क्या।
हेरौँ,
अनि सबैले भान्जा गीत गाउँछ मामा डान्स गर्छ भन्छ।
वाह, भनेपछि एक दिन भान्जालाई राखेर भान्जालाई गीत गाउन लाएर निकेशलाई डान्स गर्न लगाउनु पर्ने भयो।
भान्जा चाहिँ एकदम धेरै त्यो गीत गाउन रुचाउँछ। अब जस्तै अब अहिले एउटा गीत मान्छेले यस्तो बजाइदियो भने उसले ठ्याक्कै टिपिहाल्ने क्या त्यो गीतमा। अनि उसको इन्ट्रेस्टै त्यो रहेछ क्या, मैले यसो बुझ्दाखेरि। अनि अब मामा चाहिँ डान्स गर्ने, भान्जा चाहिँ गीत गाउने, भोलि पर्सि भान्जा चाहिँ सिङ्गर बन्ने।
वाह निकेश हो। अब एक दिन त्यस भए भान्जालाई पनि राख्ने होइन। मम्मीले चाहिँ गीत गाउनुहुन्छ कि गाउनुहुन्न?
मलाई त गीत गाउनु नाच्नु के आउँदैन। अब सानो बेलादेखि गीतकार नाच्यो भए पो आउँथ्यो होला होइन। अब बुढेसकालमा कहाँ गयो नाच्नु, घुम्नु त आउँदैन मलाई।
निकेश अब मम्मीलाई पनि सिकाउनु पर्यो डान्स गर्नु है।
बिस्तारै बिस्तारै सिकाउनु पर्छ।
यति राम्रो डान्स गर्नुहुन्छ निकेशले, हजुर गाउनुहुन्छ डान्स?
नै म पहिला टेनसम्म पढ्दाखेरि त गर्थेँ, अनि पहिला पातली थिएँ, अहिले मोटाएँ, त्यही भएर गर्दिनँ।
मोटो भने राम्रै हुनुहुन्छ नि त हाम्रो दिदी होइन निकेश? सबभन्दा धेरै राम्रो को लाग्छ दिदीहरूमा?
माइली दिदी।
वाउ भनेपछि माया त माया।
माइली त्यहीसँग जुधे जुधे गर्छ, त्यही माइली दिदी राम्रो हुन्छ अरे नि, अहिले भर्खर जुधेर आयो। अनि पहिला सानोमा ठुलो दिदी, ठुलो दिदी चाहिँ राम्रो लाग्दैन? ठुलो दिदी पनि राम्रै हो नि, तिनै दिदीबहिनी बराबर हो नि।
सबै बराबर,
कुन चाहिँ राम्रो लाग्छ तँलाई भन् त ल?
सबै
त्यसरी भन्नु हो, सबै दिदीबहिनी राम्रो भन्ने,
अब निकेशको सबै दिदीहरूले माया गर्नुहुन्छ, अब मैले पनि माया गर्छु, सपोर्ट गर्छु होइन।
सबै दिदीहरूले माया गर्छ तँलाई, थाहा छ?
र निकेशको डान्स हामीले धेरै देख्यौँ, आज निकेशले गीत गाइदिनुहुन्छ।
गीत गाउनु त आउँदैन मलाई, आउँदैन
आउँछ आउँछ गाइदिनुहोस्, आउँछ।
ल गीत गाएर दे एउटा, मैले सुनिएर।
ल त ल ल मम्मीले सुन्ने, दिदीले सुन्ने, हामीले सुन्ने।
ल ल त
आउँदैन के गीत गाउनुलाई,
आऊ
यहाँ तल आउँछ, माथि आउँदैन? आउँछ नि भनेपछि माथि नै आउँछ नि, भन्दा लु।
लु
ल भन्दा एउटा म सुनौ, ल भन्न भन्,
जुन आउँछ त्यही भनिदिनु, गाइदिनु त।
जुन आउँछ त्यही भन्न। त्यो लज्याएरै हुनुहुन्छ, नत्र कलाकार कहाँबाट भन्छ होइन?
अनि कलाकार त बन्नु पऱ्यो अब।
भन्नु पऱ्यो गीत भन्नु भने गीत भन्नु पऱ्यो, नाच भने नाच्नु पऱ्यो, जस्तो आउँछ त्यस्तै भन्ने हो नि।
गीतै आउँदैन कि मलाई।
कलाकारको चाहिँ के ठुल्ठुलो राम्रो स्वर आउँछ
कडा बोलिदिनुहुन्छ मम्मीले।
भने एउटा त्यो यहाँ चाहिँ आउने, यहाँ माथि ननिकालेर हुन्छ र?
लु
निकाल्नुपर्छ एउटा गीत।
गाइदिनुहोस् न कि।
ल भनिदियो ल, ल भन्न भने एउटा म सुन्छौँ,
कुन आउँछ सबभन्दा? तपाईँले कुन गीतमा चाहिँ धेरै गाउनुहुन्छ अरे?
जुन गाउँदा नि हुन्छ।
जुन गाउँदैन हुन्छ कि एउटा भन्ने त।
कसले कुरा लगाइदियो, ल यही गाइदिनु।
कसले कुरा लगाइदियो, एकको दुई बनाइदियो, एक कान दुई कान, एक कान दुई कान मैदान भइदियो।
वाउ
होइन भोइस कहाँ लुक्यो हो?
किन यति सानो?
यो हामीसँग कराउँदा मात्रै हो ठुलो बोल्ने, अनि के मैले थाहा छैन र? यो हामीसँग कराउँदा कत्रो आउँछ यसको स्वर, मेरोभन्दा ठुलो आउँछ।
एकचोटि बोलिदिनु त त्यस्तै गरेर निकेश।
ल त अलिक ठुलो भनिदियो त ल म सुनौँ। हो खुसीको कुरा हो कि राम्रो, त्यही त नि।
यो खुसीको कुरा, आज हामी खुसी बाँड्न आएको हो नि त यहाँ।
ल राम्रोसित भनिदियो त अलिक ठुलो बनायो
1 2 3 गो।
कसले कुरा लगाइदियो, एकको दुई बनाइदियो, एक कान दुई कान, एक कान दुई कान मैदान भइदियो।
यहाँभन्दा ठुलो चाहिँ आउँदैन जस्तो मम्मी। अब
आउँछ नि, कत्रो आउँछ त्यसको स्वर कहाँ। त्यो त अहिले त लज्याएर हो, लाज लागेपछि मान्छे लज्याएपछि यहाँबाट ठुलो स्वर आउँदैन नि त भोइस। त्यो जब लज्याउँछ अनि के रिस उठ्नुपर्छ ठुलो आउनुलाई,
बिचरा निकेशलाई हेर्नु त कसो भन्नु, निकेश चिन्ता नगर्नु, अब हामी छौँ है मम्मी।
बेसरी रिसाउँछ कि यो। अनि मैले छोरा त धेरै नरिसा न भन्छु,
होइन, अरू बानी त सबै ठिक छ उसको, सबै बानी राम्रो छ, भान्जाहरूलाई पनि माया गर्छ, राम्रो छ उसले।
सबै ठिक छ, रिसाउने बानी नराम्रो,
अब उता स्कुलबाट भान्जा ल्याउने सबै काम उसले गर्ने हो, राम्रो छ। अब बानी चाहिँ उसको जे भने नि मान्ने काम चाहिँ फेरि म होलसेल जान्छु पसल खोल भन्यो भने मान्छ, कहिलेकाहीँ मात्रै नमान्ने हो। सबै बानी राम्रो छ, रिसाउने बानी मात्रै नराम्रो, झट्ट रिसाइहाल्ने हो ऊ चाहिँ फेरि।
रिसाउने हो नि।
निकेश अब नरिसाउने है मम्मीहरूसँग पनि। अब यत्रो आमा हजुरको बेइज्जत हुन्छ फेरि, हेर्नु त सेलिब्रेटी भइसक्नु भयो नि त अब होइन।
अब निकेश सेलिब्रेटी हो नि त होइन, अब त बाटोमा देख्ने कसरी ओहो निकेश, हजुर त निकेश होइन, हजुरको इन्टरभ्यू हेरेको थिएँ नि भन्नुहुन्छ नि त फेरि अब देख्नेहरूले होइन, हो कि नै?
हो नि,
खै अलिक बोलिदिनुहोस् त।
हो नि।
अब चाहिँ हुन्छ नि मम्मी, अब निकेशलाई चाहिँ अलिक स्ट्रङ बनाउनु पर्छ होइन, अब बिस्तारै स्ट्रङ हुँदै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ, बुझ्नुहुन्छ, उहाँको फिलिङ्सलाई पनि हामीले बुझ्नुपर्छ, उहाँको इच्छा चाहना हामीले पुरा गरिदिनुपर्छ अब होइन। र मेरो फुल्ली सपोर्ट छ निकेशलाई, निकेशको डान्सलाई, र टिकटकमा पनि उत्तिकै मेरो सपोर्ट छ। अब निकेशलाई नेगेटिभ कमेन्ट आउँदैन स्योर है,
त्यो त हो, गर्दैन कसले नि।
हो अहिले त राम्रो म्यासेज आउँछ होला होइन। सो मम्मी अब के भन्नुहुन्छ
अब के भनिदिउँ त म यसलाई?
तपाईँको आशीर्वाद निकेशलाई?
अब उसलाई त अब आशीर्वाद त अब मैले होइन, मलाई अब यस्तै राख्नु मन छैन, ठुलै बनाउनु मन छ होइन। अब यस्तै राखेर यसले पढ्दा नि पढेन, यसलाई अब ठुलै बनाउनु मन त अब आफ्नो छोरालाई किन हुनु हुन्छ नि सबैको होइन। यसले पढ्दा नि पढेन, यसलाई यो यहाँबाट कहाँ लानु, कोही मान्छेले कहाँ लगेर केही ठुलो पारिदिए केही गरिदिए हुन्थ्यो भन्ने एउटा चाहना चाहिँ त्यही लाग्यो त।
चाहना छ होइन, अब हामी पुरा गर्छौँ, निकेशलाई सपोर्ट गर्छौँ। अब हामी अडियन्सहरूको त्यति राम्रो पोजिटिभ कमेन्ट आएको छ। साँच्ची नै म एकदमै प्राउडली भन्छु कि निकेशको यति धेरै फ्यान हुनुहुँदो रहेछ, म आफै छक्क परेँ निकेशलाई यति राम्रोसँग कमेन्ट गरिदिनु भएको छ, एउटा पनि नेगेटिभ कमेन्ट छैन क्या निकेशलाई, देख्नुभयो?
मलाई पनि त्यति थाहा छैन त्यति माया गर्नेहरू भनेर हिजोबाट थाहा भयो।
हिजोबाट थाहा भयो है। र अब अन्तिममा छौँ, तपाईँको इच्छा म्युजिक भिडियोमा हामी स्योर खेलाउँछौँ निकेशलाई, डान्समा हामी राख्छौँ राख्छौँ होइन, अब निकेशलाई अगाडि बढाउँछौँ, त्यो अब हामी सधैँ सदैव छौँ। अब तपाईँले मलाई आफ्नै दिदी सोच्नु होइन, तपाईँको सपोर्टको लागि म सदैव तत्पर छु। र अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई?
के गर्नु न।
Thank you so much त भन्नुपर्छ नि त, यति धेरै माया गरिदिनु भएको छ है।
Thank you so much भन्न चाहन्छु सबैलाई होइन, त्यही हो।
यता हेरेर भन्नुपर्छ नि त। के यो खुसियालीमा फेरि अर्को गीत गाइदिने हो कि निकेश, अलिक ठुलो स्वरमा?
आउँदैन भयो अब।
अब बोल्न सिक्नुपर्छ है, अब निकेश अब एकदम बोल्नुहुन्छ अब होइन, बिस्तारै बिस्तारै बानी पर्छ, निकेशलाई बानी छैन नि त। र मम्मी के भन्नुहुन्छ, तपाईँलाई पनि अति नै रुचाइदिनु भएको छ अडियन्सहरूले होइन, कति फ्रेङ्क हुनुहुँदो रहेछ निकेशको मम्मी भन्नुभएको छ, तपाईँको बोलीलाई चाहिँ अति नै मिठो मानिदिनु भएको छ।
तर बोली त मलाई त त्यही हो नि, मलाई सानो बोली आउँदैन, भन्ने ठुलै हो होइन। अब के भनिदिनु त म, अब मलाई बोल्नुलाई अरूलाई जस्तो हजुर तपाईँ भन्नु मलाई आउँदैन है। म ठाडी बोल्ने ठाडी भन्ने, रिस उठ्यो भने बङ्गै हान्ने, सिधा आयो भने
निकेशलाई पनि हान्नु भएको छ क्या मम्मीले? हो
सिधा आयो भने होइन भने छर्केर गयो भने त्यही चुप्प लाग्यो भने अब कति हान्छ हान्छ नि, अब मान्दैन त नि।
हान्नु भएको छ निकेश मम्मीले? अबदेखि नहान्नु है निकेशलाई, हान्न पाइँदैन अब त।
होइन, उसले मैले भने मान्यो भने उसले पनि किन हान्ने त होइन। अब त मैले यत्रो बच्चा परेँ, यत्रो ठुलो पारेर म कत्रो पढाएर कत्रो बनाउँछु भनेर म घर छाडेर आएँ नि त।
अब भन्नु
म अब गाउँ छाडेर आएको, मैले उहाँ गाउँमा हुँदै यसले पढेन, नपढेपछि म घर छाडेर जान्छु भनेर म यहाँ ल्याएर मैले उता क्रेटीमा हालेँ। क्रेटीमा हालेर कस्तो राम्रो पढेको थियो यसले। त्यस्तो पढ्दा पढ्दा बिरामी भयो, बिरामी भएपछि स्कुल गएन, स्कुल नगएपछि अब यसलाई के गर्ने त अब बाबु तँ म होस्टेल हालिदिन्छु भने नि मानेन, केही भने नि मानेन, अब छोडिदिएँ यसलाई। जेसुकै होस् यसको भाग्यमा जे छ त्यही हुन्छ, मैले छोडिदिएँ नि। अब आफ्नो छोरा सबैको छोरा पढ्न जाँदा आफ्नो छोरा पढ्न जाँदा म कति रुएर बस्थ्यो। सबैको स्कुल जान्छ नि झोला बोकेर है, ऊ ढोका थुनेर भन्ने, अनि म बेसरी रुन्थेँ। आज त म रुँदा नि छोडिदिएँ म हो। त्यही भएर
निकेशको के छ, पढ्ने इच्छा छ भने फेरि पनि हालिदिउँ न त क्लासमा, छ इच्छा?
नै।
नाइ भनिदिनुहुन्छ फेरि।
छैन ऊ पढ्दैन भन्छ, अनि के अन्त म अब ऊ पढ्दैन भनेपछि अब मैले अब योलाई कहाँबाट चाहिँ के गर्नु परमेश्वरा, यसलाई कसैले केही गरिदिए नि लैदिए नि हुन्थ्यो होइन। यो घरभित्र ढोका लाएर बस्छ, यो कसैले भगवान् एउटा मान्छे आएर यसलाई यस्तो सिकाउने मान्छे होइन, सिकाउने मान्छे आएर बुद्धि दिने ज्ञान दिने मान्छे आए पनि हुन्थ्यो भनेर होइन।
रोको क्या हो?
मेरो मन बट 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 दिनमा 17 पल्ट पोल्छ। अनि अहिले यस्तोरी यस्तोरी भाइ बहिनी आउँदाखेरि चाहिँ तर अलिक खुसी भएछ कि अब चाहिँ खुसी छ।
अब खुसी हुनुभएको छ है, अब बिस्तारै हुन्छ निकेश, अब बिस्तारै बोल्न सिक्नुहुन्छ, बिस्तारै अगाडि बढ्नुहुन्छ, अब सदैव सपोर्ट छ होइन। दिदी के भन्नुहुन्छ अन्तिममा, अब भाइ बिस्तारै चिनिँदै हुनुहुन्छ होइन, के भन्छ भाइले सपोर्ट त पक्कै गर्नुपर्छ।
भाइलाई त म फुल सपोर्ट छु।
अब भाइले राम्रो गर्यो भने अब यताउति के हो नगरिकन अब हामीले भनेको जस्तै गरेर गऱ्यो भने फुल सपोर्ट म उसको लागि चाहिँ फुल सपोर्ट छ। अनि अब अहिलेसम्म जतिजनाले मन पराइदिनु भएको छ होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
हुन्छ ल निकेश है, अब चाहिँ राम्रो गर्नुपर्छ होइन। डान्स एकदमै, अब डान्स क्लास पनि फेरि जानुहुन्छ तपाईँ, के गर्नुहुन्छ?
गर्नु पर्ला अब।
गर्नु पर्ला कि घरभित्रै एक्लै गर्छ त?
गर्नु पर्ला होइन, गर्नुपर्छ होइन, गर्नुहुन्छ मम्मी। अब निकेशले एकदम गर्नुहुन्छ।
डान्स त गर्छ यसले होइन, डान्स नगर्नेमा मैले भन्दैन। सबैले टोलभरिमा त्यहाँ हामी बसेछ नि, त्यो टोलभरिमा डान्स सबैले मन पराउँछ। तर कति भने लेडिज लुगा लगाएपछि मन नपराउने त्यही टोलमा न सबै लाउँदैन, टिकटक मात्र हो, बाहिर लाउँदैन।
बाहिर पनि लेडिज कपडा लगाएर हिँड्नुहुन्छ कि टिकटकमा मात्र?
अनि बाहिर नलाएपछि त ऊ यस्तो कपडा लगाएपछि त उसलाई सबैले मन पराउँछ नि त डान्स गर्दाखेरि। अनि उसको डान्स राम्रो छ।
रोको हो, म त आँसु पो देखिरहेको छु त आँखामा।
छैन।
हो,
खुसीको आँसु आयो क्या हो।
छैन।
यति रमाइलो मम्मी हुनुहुन्छ, मम्मीको साथ होइन, दिदीको सपोर्ट, अब झन् मेरो सपोर्ट होइन। र thank you so much समय दिनुभयो निकेश है। फेरि पनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु, तपाईँले फ्यानहरूको माया पाउनु भएको छ र फेरि पनि अडियन्सलाई म एकदम धेरै सरी भन्न चाहन्छु र फेरि पनि यहाँहरूसँग माफी माग्छु म होइन। र thank you so much समय दिनुभयो।
हस्।
Thank you Nikesh.
Thank you.